साथीहरू, मैले हजुरहरूलाई मेरो यो च्यानल अन्तर्गत जहिले पनि आफूले जानेका कुराहरू जति पनि टिप्सहरू हुन्छन् तपाईलाई म चाहे सानो होस् चाहे ठुलो होस् सेयर गर्ने गर्दछु। त्यही क्रममा आज हेर्नुहोला मसँग यहाँनिर चाइनिज टर्चहरू रहेका छन्। यी हाते टर्चहरू होइन, जुन हामीलाई दैनिक रूपमा घरमा एकदम बालेर यसो हिँड्न ओर्नको लागि एकदमै आवश्यक हुन्छ, सबैले युज पनि गरेका हुन्छौँ। त्यस्तै हामीहरू यो मच्छर ब्याटहरू भयो होइन, मच्छर ब्याट यसो मच्छर आउँदाखेरि मच्छर मार्नको लागि होइन, यी सामानहरू हामी चलाउँछौँ। तर यो सामान ल्याएर हामीले चलाउँदै गर्दाखेरि हामीहरूलाई चलाउने तरिकाहरू थाहा नहुँदाखेरि या केयरलेस गर्दाखेरि यो सामान जति टिक्नु पर्ने हो त्यति टिक्दैन। अनि हामी भन्छौँ चाइनिज सामान त हो नि, चलिन्जेल चल्ने हो, नचलाइदिन चल्दैन भन्छौँ। त्यस्तो होइन, मात्रै हामीले यस्ता खालका सामानहरू घरमा ल्याएर चलाउँदै गर्दाखेरि दुईटा कुरा मात्रै याद गऱ्यौँ भनेदेखि साँच्चै नै यो सामान एकदमै लामो समयसम्म टिक्छ है। त्यही दुईटा जानकारी हजुरहरूलाई म दिँदैछु। हजुरहरूले थाहा नपाउँदाखेरि यही गल्ती गर्दाखेरि चाहिँ बा बारम्बार यस्ता खालका सामानहरू हजुर कहाँ बिग्रिरहेका छन् कि भिडियो हेरेर यसको फाइदा लिनुहोला। भिडियो हेर्दाखेरि सामान्य छ होइन, मैले हजुरलाई भन्ने गरेको छु मेरो च्यानल अन्तर्गत चाहिँ मैले थाहा पाउने कुराहरू जुन कुराहरूले चाहिँ हजुरलाई केही काम दियोस्। यो एकदमै घरमा हामीलाई सधैँभरि चाहिने आइटम हो कि, त्यही भएर यसको मलाई बनाउन मन लाग्यो। कम्तीमा मैले भनेका यी टिप्सले गर्दाखेरि हजुरहरूका अलिकति लामो समयसम्म टिक्यो भनेदेखि त अलिकति पैसाको बचत भयो होइन, सामानले पनि लामो समयसम्म काम दियो है, किनेको पैसा दुरुपयोग भएन भन्ने एउटा आफूलाई हुन्छ, त्यही भएर नै हो। साथीहरू, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पहिलो नम्बरमा साथीहरू, हामीहरूले यो टर्चलाई लामो समयसम्म टिकाउनु छ भनेदेखि फर्स्ट हामीहरूले यसको चार्ज गर्ने कुराहरू के हुन्छ भने, जस्तो यसमा चाहिँ तार वायर लगाइदिएको छ होइन, कुनै कुनै टर्चहरूमा चाहिँ प्रायः यो खालको टर्चमा चाहिँ के हुन्छ, चार्ज गर्दाखेरि यस्तो यो निस्किने सिस्टम हुन्छ कि, यो खालको यो मच्छर ब्याटमा पनि यस्तै खालको निकालिदिएको हुन्छ। यो खालको चार्ज अप्सनमा चाहिँ के हुन्छ, हामीले कहिलेकाहीँ बोर्डमा हाल्दाखेरि झर्दिन सक्छ कि होइन, अनि यो झरो भनेदेखि छिट्टो यो बिग्रिन्छ, यसको ब्याट्री भित्र खराब हुन्छ। यो तपाईँको झरेर टुट्ने फुट्ने अनि वायर चुडिने आफ्नो ठाउँमा छ, तर ब्याट्री सँगसँगै छिट्टो बिग्रिन्छ। अर्थात् हामीले चार्ज गर्दा मात्रै भएन, कुनै पनि बेलामा पनि यो टर्चलाई हामीले राखेको ठाउँबाट भुइँमा झर्न दिनु हुँदैन। बारम्बार झऱ्यो भने तपाईँको यो टर्च छिटो बिग्रिन्छ, भनेको ब्याट्रीमा छिटो समस्या आउँछ। यसलाई हामीले टर्चलाई झर्न दिएनौँ, चार्ज गर्दा होस् या राख्दाखेरि होस्, राखेको ठाउँबाट होस्, भुइँमा हामीले माथिबाट तल झर्न दिएनौँ भनेदेखि यो टर्चको आयु लामो हुन्छ। एउटा त्यो भयो भने अर्को साथीहरू, हामीले यहाँ लेखेको कुरामा कहिले पनि विश्वास नगर्नुहोस्। यहाँनिर हेर्नु होला, यो टर्च छ, यसमा के लेखेको छ भनेदेखि 12 घन्टादेखि 15 घन्टा यसको चार्जिङ टाइम भनिएको छ कि, यो एकदमै गलत हो। यो 12 घन्टा 15 घन्टा चार्जमा हाल्नुभयो भने सकियो। जतिसुकै हामीले यसलाई युज गरे तापनि ब्याट्री पुरै सकिए तापनि म्याक्सिमम् 3 घन्टा जति मात्रै चार्जमा हाल्नुहोस्। रातिको बेलामा कहिले पनि चार्जमा नहाल्नुहोस्, किनभने राति गण्यागुणुङ पर्छ, हामी सुतेका हुन्छौँ थाहा हुँदैन होइन, बन्द गर्ने हामी बिर्सिन सक्छौँ। तसर्थ दिउँसोको टाइममा मात्रै चार्ज गर्ने गरौँ, त्यो पनि मात्रै 3 घन्टा। जस्तो हामीले धेरै बालेका छौँ, धेरै युज गरेका छौँ भने 3 घन्टा, नभए यसो 1-1.5 घन्टा कम्ती युज गरेका छौँ, यसो धेरै धेरै युज गरेका छैनौँ, हामीलाई त चलाए आफूलाई थाहा हुन्छ, त्यो अनुसारै हामीले यसलाई चार्ज गरौँ। पुरै धेरै युज गर्दाखेरि 3 घन्टा, नभएदेखि 1-1.5 घन्टा मात्रै हामीले यसलाई चार्ज गर्ने हो भनेदेखि यसको ब्याट्रीमा कहिल्यै असर आउँदैन। यो एकदमै हजुरलाई मैले ग्यारेन्टीका साथ भन्दैछु है। मैले बेचिकन, मैले अनुभव लिएका, मैले अनुभव पाएका आधारमा मैले यो कुरा हजुरलाई सेयर गरेँ आउँ। मैले यी कुरा भनिरहँदाखेरि हजुरलाई पनि कम्तीमा पनि यस्ता कुराहरूले अलिअलि थाहा होस् भनेर मैले भिडियो मार्फत यो कुराहरू जानकारी गराएको हुँ। हेर्दा सामान्य कुरा हो, मात्रै दुईवटा कुरा, एउटा झर्न दिनु भएन चार्ज गर्दाखेरि या राखेको ठाउँबाट भने, अर्को चार्ज गर्ने कुराहरू म्याक्सिमम् कहिले पनि हामीले लेखे अनुसारको 12 घन्टा 15 घन्टा 6 घन्टा 10 घन्टा हाल्दै नहाल्नुहोस्। 3 घन्टा म्याक्सिमम् 3 घन्टा, 1 घन्टा 2 घन्टा 3 घन्टा हामीले चलाएअनुसार चार्ज गर्ने गऱ्यौँ भनेदेखि साथीहरू यो टर्च हामीले सोचेभन्दा लामो समयसम्म टिक्छ, ब्याट्री राम्रो हुन्छ। यसको ब्याट्री टिक्नु भनेकै टर्च लामो समयसम्म टिक्नु हो है। किन यो जानकारी सामान्य भए पनि भिडियो महत्त्वपूर्ण हो यो, किनभने यो सबैको घरमा हुन्छ, सबैले चलाइन्छ। त्यही भएर नै मैले यो सानो कुरा भए पनि हजुरलाई मैले जाने यो कुरा सेयर गराएँ। यदि हजुरकोमा यो समस्या छ भने एउटा मात्रै टर्च हजुरले मार्केटबाट किनेर ल्याउनुहोस् र मैले भने जस्तै गरेर मैले भनेको जुन कुरा भने त्यो कुरा फलो गरेर हजुरले यो टर्चलाई युज गर्नुहोस्, तपाईँले रिजल्ट आफै थाहा पाउनुहुन्छ। यिनै जानकारी गराएँ यो भिडियोमा। मन पऱ्यो भने एक लाइक गरिदिनु होला।